काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब म सभामा बैठकको कार्यसूची प्रस्तुत गर्न जाँदैछु। कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। 2 नम्बरमा आगामी आर्थिक वर्ष 2082-83 बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने। 3 नम्बरमा आर्थिक विधेयक 2082 प्रस्तुत गर्ने। 4 नम्बरमा विनियोजन विधेयक 2082 प्रस्तुत गर्ने। अब म काठमाडौँ महानगरपालिकाको 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न जाँदैछु। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू तथा कर्मचारी साथीहरू, सर्वप्रथम काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सबलता र लोकतान्त्रिक शासन सुशासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँ ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यताको त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रमा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकालाई दिशानिर्देश हुने अपेक्षा गरेको छु। नगरसभा सदस्य महानुभावहरू, अब म काठमाडौँ महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो सहरी विकास सुनिश्चित गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभामा प्रस्तुत गर्न चाहन्छु। 1 नम्बरमा आर्थिक वर्ष 2081-82 मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आवधिक, रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइनेछ। 2. संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्राप्त अधिकारहरूको अधिकतम उपयोग गर्दै स्थानीय स्वायत्तता, न्याय, सुशासन सुदृढीकरण लागि स्थानीय सतर्कता एकाइ गठन, ई कोटेसन प्रणालीको सञ्चालन, सर्भिस रेटिङ सिस्टम सञ्चालन साथै समयमै सेवा दिनुपर्छ भन्ने कानुनी बाध्यतालाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 3. दिगो विकासका लक्ष्यहरूलाई स्थानीकरण गरी स्वैच्छिक स्थानीकरण मूल्याङ्कन गरिनेछ। यसका लागि आगामी आर्थिक वर्षदेखि बजेट विनियोजन प्रणालीलाई सोही अनुरूप कार्यान्वयन गरिनेछ। 4. स्थानीय उत्पादन, रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरणलाई प्रवर्धन गर्दै समावेशी आर्थिक विकास आधार सुदृढ गरिनेछ। एक वडा एक उत्पादन नीति, इन्क्युबेसन सेन्टर, समावेशिता लक्षित उद्यमशीलता, अनुदान बिउ पुँजी कार्यक्रम, सहकारी सुधार योजना जस्ता कार्यक्रमलाई थप परिष्कृत गर्दै निरन्तरता दिइनेछ।
समानता, समावेशीकरण र सामाजिक न्यायमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक लगायत सबै नागरिकको सहभागिता र पहुँच सुनिश्चित गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, संस्कृति र युवा सशक्तिकरणका माध्यमबाट समुन्नत र सभ्य समाज निर्माणका लागि आवश्यक कार्यक्रम ल्याइनेछ। 6. बालापनको रक्षा भविष्यको सुरक्षा कार्यक्रम मार्फत बाल संरक्षण प्रणालीको स्थापना गरी बाल अधिकारको पूर्ण सुनिश्चितता गरिनेछ। साथै हिंसा पीडित जोखिममा परेका बालबालिका र विशेष संरक्षण आवश्यकता भएका बालबालिकाका निमित्त अस्थायी संरक्षण गृह स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 7. सामुदायिक विद्यालयमा स्पोर्ट्स एकाडेमी, डिजिटल कक्षा, स्टिम शिक्षा र उद्यमशीलता क्लब स्थापनाका साथै अपाङ्गता, अटिजम र फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच अनुकूल पूर्वाधार निर्माण गरी समग्र शैक्षिक सुधारका लागि कार्यक्रमहरू ल्याइनेछ। सार्वजनिक पुस्तकालय तथा खुल्ला अध्ययन केन्द्र स्थापना गरिनेछ। 8. बालबालिकाको समग्र शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि प्रत्येक सामुदायिक विद्यालयमा गुणस्तरीय प्रारम्भिक बाल विकास ECD केन्द्र स्थापना गरिनेछ। बालबालिकाको स्वास्थ्य, पोषण र प्रारम्भिक सिकाइको वातावरण सुनिश्चित गर्दै पोषणयुक्त आहारको नियमित व्यवस्था, शिक्षा क्षमता अभिवृद्धि, बालमैत्री पूर्वाधार निर्माण तथा अभिभावक सहभागिता अभिवृद्धि कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 9. आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, गुणस्तरीय र प्रविधि मैत्री बनाए सबै नगरवासीसम्म पुर्याउने स्वास्थ्य पूर्वाधारको विकास, जनशक्ति व्यवस्थापन, रोकथाममुखी कार्यक्रम, मानसिक स्वास्थ्य, पोषण, आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्दै दिगो र समावेशी स्वास्थ्य प्रणाली निर्माणका लागि आवश्यक कार्यक्रम प्रभावकारी बनाई स्वस्थ सहर बनाउनका लागि आवश्यक कार्यक्रम कार्यान्वयन ल्याइनेछ। 10. काठमाडौँ महानगरको मौलिक कला, संस्कृति, भाषा र सम्पदा संरक्षण, पुनर्स्थापना तथा नवप्रवर्धन मार्फत डिजिटल प्रविधिको उपयोग, सामुदायिक सहभागिता, लाइभ हेरिटेज अनुभव, रात्रिकालीन पर्यटन र वातावरण मैत्री जस्ता कार्यक्रम मार्फत पर्यटकीय पूर्वाधार प्रवर्धन गरी सांस्कृतिक पर्यटनलाई स्थानीय रोजगारी, शिक्षा र अन्तर्राष्ट्रिय बजारसम्म जोड्दै क्रमशः समृद्ध सांस्कृतिक अर्थतन्त्र निर्माणमा जोड दिइनेछ। 11. जलवायु सङ्कट र फोहोर व्यवस्थापनलाई दीर्घकालीन समाधान गर्न जेरो वेस्ट सिटी अभियान, source segregation, waste to energy, सामुदायिक पुनः प्रयोग केन्द्र, सहरी वन जस्ता अवधारणाको कार्यान्वयन र नागरिक सचेतनामूलक कार्यक्रम मार्फत नवप्रवर्धनलाई प्राथमिकता राख्दै वातावरण मैत्री र दिगो सहरी विकास प्रणाली निर्माणका लागि कार्यक्रमहरू ल्याइनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिक्रिया र पुनर्स्थापनालाई समग्र रूपमा समेट्दै भू सूचना प्रणाली GIS स्थापना, खुला ठाउँ संरक्षण, इमर्जेन्सी अपरेसन सेन्टरको सञ्चालन, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य जस्ता नवप्रवर्धनात्मक उपाय मार्फत मानव केन्द्रित प्रविधि मैत्री एकीकृत विपद व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। सामुदायिक आपतकालीन टोली, भवन बिमा र STP जडान विस्तार गरिनेछ। डुबान समस्या समाधान, आगलागी नियन्त्रण, भूकम्प जस्ता जोखिम व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 13. प्रविधि, संस्कृति र जीवनशैलीको सङ्गम मार्फत महानगरलाई डिजिटल युगको स्मार्ट सिटी तथा अन्तर्राष्ट्रिय स्तरको गन्तव्यका रूपमा विकास गर्न IT hub, coworking space, digital nomad friendly पूर्वाधार, बहुभाषिक सूचना प्रणाली निर्माण तथा विकास गरिनेछ। साथै किफायती जीवनशैलीको प्रवर्धन गर्दै महानगरलाई फिल्म सिटीको रूपमा विकास, धार्मिक आध्यात्मिक पर्यटन प्रवर्धन र live work and explore Kathmandu जस्ता अभियान मार्फत काठमाडौँलाई नवप्रवर्धन, आध्यात्म, पर्यटन र जीवनशैलीको आकर्षणको केन्द्र बनाइनेछ। 14. संयुक्त राष्ट्र सङ्घ स्मार्ट एन्ड इन्क्लुसिभ सिटी मापदण्ड ISO 37122 smart city indicators तथा सङ्घीय मापदण्ड अनुसार स्मार्ट सिटीका लागि आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। कस्मोपोलिटन सिटी घोषणाका लागि आवश्यक मापदण्डहरू क्रमिक रूपमा पूरा गरी सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। स्मार्ट सहरको अन्तर्राष्ट्रिय सञ्जालमा सहभागी हुँदै काठमाडौँलाई सिस्टर सिटी सम्बन्ध विस्तार, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा साझेदारी तथा असल अभ्यासको आदान प्रदान गरी अन्तर्राष्ट्रियकरण गरिनेछ। 15. बालबालिका, युवा तथा परिवार लक्षित खेल मैदान, सामुदायिक मनोरञ्जन केन्द्र, खुला व्यायाम स्थल र विशेष आवश्यकता भएका व्यक्तिका लागि इन्क्लुसिभ रिक्रिएसन जोन निर्माण गरिनेछ। साथै ज्येष्ठ नागरिकको पहुँच, सुरक्षा र सम्मान सुनिश्चित गर्न सिनियर सिटिजन फ्रेन्डली जोन, बहुपयोगी सेवा केन्द्र, नियमित स्वास्थ्य परीक्षण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 16। स्थानीय खाद्य सुरक्षाको सुदृढीकरण, स्वच्छ तथा व्यवस्थित हाट बजार सञ्चालन, होटल, रेस्टुरेन्ट, होस्टेल तथा खाद्य व्यवस्थाहरूको गुणस्तरीय सेवा सुनिश्चित गर्न नियमित अनुगमन, दर्ता र मापदण्ड आधारित नियमन प्रणाली लागू गरिनेछ। अन्य पालिकाहरूसँग एमओयु गरी एग्रोपुलिङ तथा मेट्रो मार्ट कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ, जसबाट सुरक्षित, स्वदेशी र ताजा खाद्य आपूर्ति सुनिश्चित गर्दै सेफ फुड काठमाडौँ अभियान मार्फत उपभोक्तासम्म गुणस्तरीय खाद्य वस्तु आपूर्तिका लागि प्रबन्ध मिलाइनेछ। सार्वजनिक सुरक्षाका लागि नगर प्रहरीको क्षमता अभिवृद्धि, स्मार्ट गस्ती प्रणाली, सीसीटीभी विस्तार, रात्रिकालीन निगरानी प्रणाली तथा डिजिटल रिपोर्टिङ प्रणाली विकास गरिनेछ। हाल सञ्चालनमा रहेका पीपीपी मोडलमा सञ्चालित आयोजनाहरूको कार्यान्वयन, प्रभावकारिता अध्ययन तथा सम्झौताहरूको समयानुकूल पुनरावलोकन गरिनेछ। पूर्वाधार विकास, सेवा प्रवाह र नवप्रवर्धनात्मक कार्यक्रमहरूमा निजी क्षेत्रको दक्षता, पुँजी र प्रविधिको उपयोग गर्न सार्वजनिक निजी साझेदारी नीति तयार गरी पारदर्शी प्रक्रिया र स्पष्ट मापदण्ड आधारमा पीपीपी मोडल मार्फत सहकार्य गरिनेछ। 19। दिगो, समावेशी र प्रविधि मैत्री सहरी पूर्वाधार निर्माणका लागि डिजिटल नक्साङ्कन, सेवा बिन्दुहरूको लागि आफ्नै पूर्वाधार, स्मार्ट सडक तथा ट्राफिक प्रणाली, खुला चोक र पैदल मैत्री क्षेत्र विकास, भूमिगत तथा एकीकृत संरचना प्रणाली विस्तार, स्मार्ट स्ट्रिट लाइट जडान, साना सहरी पार्क निर्माण, नवीनतम निर्माण प्रविधिको प्रयोग, वान डोर कन्स्ट्रक्सन अप्रुभल प्रणाली र सामुदायिक सहभागितामा आधारित योजना तर्जुमा तथा कार्यान्वयन गरी सुरक्षित व्यवस्थित काठमाडौँ निर्माण गर्न जोड दिइनेछ। र अन्त्यमा प्रस्तावित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न आवश्यक पर्ने कार्यक्रम र बजेट यसै सभाबाट स्वीकृत भए बमोजिम हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यक्रम तथा बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र सोही बमोजिम कार्यशैली क्रियाशीलता आवश्यक हुन्छ। महानगरवासी, नागरिक समाज, विभिन्न तहका सरकारी निकाय, निजी क्षेत्र, महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिता अपेक्षा गर्दै हालसम्म प्राप्त साथ, सहयोग र समन्वयका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।